ओके, सो गाइज, यो फेरि अर्को एउटा भ्लग तपाईँहरूको लागि। आज चाहिँ म गोर्खा जाँदैछु, हामी गोर्खा जाँदैछौँ अनि यो गोर्खा जाँदै गर्दाको भ्लग के बनाउने प्रयास गर्नेछु है त। सो जाडो छ, चिसो समय, अलिकति बिसन्चो पनि भइरहेछ, तर पनि अब हामी जानैपर्छ। सो जान्छौँ अनि यो भ्लगमा के के देखाउन सकिन्छ म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। सो ल, आज हामी कहाँ जाँदैछौँ?
हामी आज हेलो नमस्ते दर्शन जय मसीह। हामी आज चाहिँ गोर्खातर्फ लाग्दैछौँ, मेरो माइती घर। तर हामी दुवैजना बिमारी छौँ, त्यही पनि हामी ट्राभलको लागि आँटेका छौँ।
ओके, सो गाइज, हामी आज चाहिँ जाँदैछौँ गोर्खातर्फ।
धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। हालेलुया, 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 हालेलुया।
हावा चले हेर न, कस्तो हावा चल्यो है। तातो केही कम ल एकदम।
त्योभन्दा अलिकति माथि आइपुग्यो। अति भएर घाँटी दुखेर कफी खानु पऱ्यो। यहाँबाट बेलुका।
बाबु कहाँ घरमा कि कलेज?
मलेखु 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 हामी मलेखु पुग्यौँ। हामी त मलेखु पुग्यौँ।
घरमै
ए बोजूलाई ठिकै छ?
हामी त
खै भिडियो नै आएछ।
ए छ्या,
मलाई थाहा छ कहाँ
मले खुरे मले हो त।
हो, थाहा थियो मलाई।
उ त्यसलाई पनि देखाउनु। ए भ्लगमा आइरहेछ तिमी।
भ्लगमा आइरहेछ।
हाई रे, हाई गरेछ, हेलो रे।
हेलो।
ए नगएको तिमी?
मलाई कस्तो थाहा भयो भने पछाडिको त्यो ब्याकग्राउन्डले गर्दा थाहा भएको।
तिमी नगएको?
म जाने अब एकछिनमा।
बोजूले खाइस्यो भुजा?
बोजू खाना पनि सुतिसक्छ।
ए ल,
ए गुड।
सबै भइसक्यो बोजू।
ए तिमीले के खायौ ल?
मैले पनि खानै खाएँ।
ए ल,
यहाँ एमी सुतिरहेछ।
टाइममा फर्क ल बाबु, कलेजबाट सिधै घर।
मलेखु बजार अब खाना खाने।
जबसम्म जबसम्म पापा आइस।
पापालाई बिस्तारै चलाइस्यो भन्छ है।
नयाँ चाहिँ पुल। ए सरी। ओके, सो गाइज, अहिले चाहिँ यो हामी चाहिँ मुङलिङको पुलमा छौँ। ए यस्तो छ, एकछिन फ्रेस हुनलाई बसेको, नाक आवाजै चेन्ज भयो। अनि यस्तो छ यहाँ, यस्तो छ है। हामी चाहिँ यहाँ एकछिन बाइक पार्क गरेर अब यसपछि हामी सिधै आँबु खैरेनतिर लाग्छ। हेलो,
फ्रेस फिल भयो अहिले चाहिँ अलिकति, तर हाम्रो स्वर चाहिँ स्टिल खोलेको छैन है। अब यो हाम्रो रियल स्वर चाहिँ यो होइन है, फेरि
खत्तम खत्तम।
एकदम गाह्रो भयो।
ल यहाँ अहिले आइयो मुङलिङको पुल हो, त्यो नयाँ पुल, अनि यो चाहिँ पुरानो पुल। ल अनि हामी यहाँबाट अब एकछिन बसेर निस्किन्छौँ। ल यस्तो छ।
हामीलाई बजाउन आउँदैन।
यसो सिबी आउँछ हजुर, सजाएर राख्नुको लागि लानु हजुरलाई।
अब यताबाट यसरी फर्किने भए लिनुहुन्थ्यो, अब यताबाट जाँदैछौँ। कति पर्छ दाइ त्यसको?
1500, 1500।
हजुर 1500 मात्रै?
हजुर हजुर।
आफै बनाउनु भयो? ए हो र?
सानो चिटिक्क परेको छ, धेरै मान्छे लानुहुन्छ।
ए वा इन्ट्रेस्टिङ। ए तपाईँ कहाँ बस्नुहुन्छ?
होइन, हामी त गाउँबाट बनाएर ल्याउने हो, यसो
होइन नि, यता अनि यता आए डुलिरहनुहुन्छ कि के?
डुल्ने भन्दा हामी सकिसके बनाउनु बस्ने हो, यसरी बजाउनु।
त्यो पनि त्यसको लागि पनि त नोटेसन सिक्नुपर्ने होला नि, त्यसै त के आउनु।
होइन, यो त युट्युब हेर्ने बजाउने धेरै मान्छे लानुहुन्छ, धेरै पनि छैन।
ए तारलाई छुने होइन रहेछ नि त,
तारलाई छुने हो, नङ चल्छ।
यसो मात्रै हो।
हजुर, सर भयो बज्यो सिधै सिधै। एउटा सोपिस पनि हुन्छ, एउटा यसो पिँढी हाल्ने हुन्छ।
अँ
धेरै महँगो पनि छैन, हामी आफै
ऊ जस्तो के अरे भायोलिन जस्तो।
भाइले यसरी हो, भाइले यसरी।
एक झलक त लिनु पऱ्यो नि त। कान बन्द भयो, कान बन्द भयो, मेरो त हल्का बन्द भयो। ल यो चाहिँ अब आबु खैरेनी बजार आइपुग्यौँ। अब यहाँबाट अब लाग्छौँ। यो चाहिँ आबु खैरेनीको बजार यस्तो छ पुरै खतरा। अनि हामी चाहिँ अहिले यहाँ मार्केटमा छ, सामानहरू किन्दैछ। अब यहाँ सामान किन्ने अनि त्यसपछि यहाँबाट जाने। सहज मार्केट।
यो क्लच यति नै हो, क्लच यति नै हो, यस्तै हो। अलिकति लुज हो कि जस्तो लाग्यो कि।
तपाईँलाई अझै टाइट चलाउन बाँकी
अलिकति टाइट भएर राम्रो धेरै थिएन अलिकति।
तपाईँ मेरो पहिलो प्रेम, येशू तपाईँ मेरो पहिलो प्रेम, मलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ,
ओहो नमस्ते है च्याङ्बा दाइ, ओ च्याङ्बा दाइ।
बजिरहेको थियो।
आमा पनि भित्र खोरमा अहिले पछि हो, अहिले घाम लागेपछि ल कसले ल्यायो
खोइ त यहाँकोहरू सबै कता गयो त? ए
अहिले भर्खर भर्खर यो के अरे रङ बजिहाल्छ।
अमराको नि खै चुचु जाँको म
भिडियो बनाइरहेको छु,
ए
भिडियो चाहिँ दिएपछि
ए न
सही त यो
इन्टरभ्यू लिनु पऱ्यो नि त।
के इन्टरभ्यू लिनु पऱ्यो? कस्तो यो कुहिरोमा के इन्टरभ्यू लिनु भरे होला नि इन्टरभ्यू होइन अहिले त्यो।
ल
अन्त
ओके गाइस, फाइनली हाम्रो डेस्टिनेसन आइपुग्यो। म चाहिँ एकदमै अस्वस्थ भएँ, तर पनि अब आउनु चाहिँ आयो है। ल अब म के के हुन्छ म खिचेर देखाउने प्रयास गर्नेछु। ल यस्तो छ, अब के चाहिँ देखाउने होला है, पुरै यस्तो डेन्जर हुस्सु लाग्दो रहेछ। आम्मामा, केही पनि देख्दैन, केही पनि। तर पनि म अलिअलि अनि बिहानै सबेरै उठेर चाहिँ त्यहाँ फेरि सुकुटी पोल्दैछ, त्यो पनि देखाउँछु म तपाईँलाई। अब यहाँ फेरि सुकुटी पोल्दैछ, यहाँबाट देखाउँछु।
जब 3 बोरा हुन त धान हुन्थ्यो होला, अब पानीले भिजेर उम्रिहाल्यो। त्यो कुनामा त्यो धान रोपेर कुनामा फालिदिएको हेर्नु, आज त कुखुराले केही छैन, फुतफुती खेलाएर तोरी सबै
बिहानको कति बज्यो अहिले?
हजुर,
माडे
अहिले बिहानको कति बज्यो?
बिहानको 1 second, 7:40,
ए मिसन सुरु हो।
कुन्या भइगयो।
7:40 भयो। तर हामी बिहान 5:30 के अरे 5 एराउन्ड 6मा हामीले गरिसक्यौँ।
ए
2 बोरा भएछ, 2 बोरा 3 बोरा भइसक्यो त।
ल अब यसरी फेरि सुरु हुँदैछ आजको दिनभरिको मिसन।
अनि
ल
कविता हुँदो रहेछ ल, कुटेर लिएर आउनु भनेको त आधी भन्दा नि बढी कनिका सेतो कुहिएको भयो।
आज दिनभरिमा चाहिँ फाइनल हुन्छ होला सायद है, दिनभरिमा त फाइनल हुन्छ होला।
अनि त्यही भएर अनि
हुन्छ बिस्तारै।
छ त कनिका आज बाख्रा ब्याउने बेला बाख्रालाई किनभने आगोले सेकेको चाहिँ राम्रो हुन्छ के, बिस्तारै बिस्तारै सेकेको राम्रो हुन्छ। त्यही घर
घाममा सुकाएको चाहिँ पछि धेरै समय हुँदा धुरी आउनु जाँदो रहेछ।
यो चाहिँ दोस्रो दिन बिहानको दृश्य हो। अनि भन्नुपर्दाखेरि केही पनि देख्दैन, सबैतिर पुरै हुस्सु। अनि म धेरै बोल्न चाहिँ सक्दिनँ होला, पुरै उयो छ, घाँटी दुखेर बोलेकै खोकी लाग्छ, यस्तो छ दृश्य। अनि यहाँ चाहिँ अब 12-1 नबजिकन घामहरू केही पनि आउँदैन अरे। अनि बहुत चिसो छ आम्मामामा। म यहाँ माथिबाट देखाउँछु है तपाईँहरूलाई।
प्रशस्तै छ तपाईँ कहाँ खानलाई भोजन येशू, तयारी छ।
सुकुटी, एउटा राँगाको सुकुटी। ल
मामुरी
ल हेरौँ है। आमा
बाख्रा।
तर ल आज हामीले काटेको चाहिँ हेर्न पाएन, सुकुटी चाहिँ ट्याक्क रेडी भएको हेर्न पाइयो। ल हेर्नुहोस् साथीहरू, बाफ्रे बाफ, यस्तो गरेर यस्तो स्टाइलले यसरी पोलेको छ। कति खाने त अब, कति खानु अब, आमामामा। यता टोली, सुकुटी टोली
काम कुन दिन
सुट्ने गरेर
क्यान्छु म त्यही नै। नआइज नआइज, भित्र बस। ल त्यो कल्लाई बदमास ऊ यहाँ छ भित्र। ए ए अँ अहिले पछि थुन्छ बाबाले। मार्छ नि तिमीहरूको धनीले। ऐ झगडा गर्छस्, झगडा नगर है तनक।
अब
अरे यो खाने यो ऊ त्यहाँ छ काली, यहाँ छ, यहाँ आइज तँलाई त्यो ऐ त्यो सेतो त धेरै झगडा गर्छस्।
हामी अगाडि गएर गाइस, फेरि हिँड्ने क्रममा दिक्क लाग्यो, सुत्दा सुत्दा बिमार भएर यहाँ पछाडि घरदेखि पछाडिको बाटो हेर्दै तल एकछिन जङ्गलतिर छु। यसलाई स्वादिलो फेरि यसरी घुमेर
आफै नै मेज सजाई बोलाउनु हुन्छ मलाई।
लाग्यो यस्तो कहिले नि भएको थिएन। यति दबाई खाइसकेँ, यति दबाई खाइसकेँ कि त्यो दबाईहरू पनि छाती जस्तो भइसक्यो। निको हुनै पर्छ क्या। आज र भोलि पर्सि फर्किन्छु, सक्दिनँ हौ प्रभु।
छोप्लो राम्रो
आबी चाहिँ के रुमलाई भए छोप्लाई छोप्लाई कतै चिज तब मुङ छापो चाहिँ आबी चिनाइमा पाएको पङ्मा मुङ आमे नि कले रङ्गलाई खानु बाबा।
कता?
यो प्याटिले
अँ
है च्याङ्गोलामा छ है च्याङ्गोलामा आदुक्लो
हिजो यो कोही च्याउलाम चाहिँ अब चाहिँ
अँ या
सिधै तपाईँ सेवा तुई वाङबो
ताब्ला बाबा ताब्ला त कागी रोजुन जतो ल सुकुटी रानीजो
सागै।
क्याप्से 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 निकी निकी।
मामले कान सुन्दैन। तिमीहरू के रमिता हेरेको? घाँस पनि सकिएछ।
मुद्दै बसिरहेको।
हो त नि, मुद्दै बसिरहेछ तँलाई। अहिले खुवाउने हो दुध? म खुवाइदिउँ एउटालाई।
खुवाइदिनु।
निहालो।
ए निहालो, यस्तोलाई निहालो हो।
ओहो ल यहाँ बच्चा रुँदैछ कुकुरको।
पहिला यहाँ गोठ थियो। ऐ चुप लाग न।
यो रातिको दृश्य। यहाँ चाहिँ बाघ आउँछ अरे, त्यो भएर अब यो सबै सुकुटीहरू चाहिँ हामी भित्र राख्छौँ अनि फेरि भोलि सुकाउँछौँ। ए यस्तो छ। आमामा, कति हो कति सुकुटी त।
अँ त्यो त खाइदिनु खाइदिनु
त्यो ग्ल्यान्ड खोकिएको पनि छ क्या दिदी पनि, दिदी नै खानु खोकिएको एउटा।
खाइदिन्छु म नि। यस्तो भयो त।
के
त्यो खोकी आउँछ त निन्द्रा लाग्छ फेरि खतरा।
ए निन्द्रा लाग्यो झन् गजब नि, निन्द्रा नुहाएर चाहिँ गजब।
ल फेरि आगो बल्ने क्रम सुरु भएको छ।
त्यो पचालो आने एकछिन।
अब यहाँबाट फेरि आगोलाई फेरि नयाँ थप गर्दै हाम्रा जनताहरू अब फेरि रातिको समयमा सुकुटी पार्ने तयारी हुँदैछ। ल
ल ल ल त छोइछ त।
आइया, रातको 8 बज्दैछ। अनि यहाँ के को जोस हो यो थाहा छैन यति राति। भोलि बिहान गर्दा नि हुने हो के?
मम्मीको मोबाइलमा चाहिँ हेलो गाइस मासु भनेर।
यहाँको बुमरा पे भाइ।
यहाँ एकजना कहिले सुकुटी खाम कि भनेर जस्तै गरेर बसेको।
होइन कुमुमराप पनि त्यस्तै हो मान्छेको स्वभाव। ए मोबाइलभित्र
जल्ला मोबाइल।
मोबाइल चल्छ। कुमरापलाई काम सेन बताउँ कुमानो पसिन।
यस्तो खालको भुँडी।
यो बिचको त सुक्छ। ओ ए यसरी चोचे चोक्ची बेको
मेरो भाइ, मेरो भाइ,
ए यो त अघि
चे
मेरो प्यारो भाइ।
सेनाले पोलेको थियो अनि म खान्छु भनेको र यस्तो
सबैभन्दा रिस उठ्ने भाइ।
रिसा, सबभन्दा रिसा, सबभन्दा मलाई माया पनि गर्ने।
अहिले रातको कति बज्दैछ?
ल बोल्नु पर्यो, रातको कति बज्यो रे?
कति बज्दैछ अहिले?
कति बज्यो?
टाइमै थाहा छैन कसलाई पनि। आयो नानी, टाइम कति भयो रे?
अहिले 8-9 बज्यो।
ओइ भुक्ची, टाइम कति त?
8 बजे होला।
ए 7 बजे।
यता
कति
कति बज्यो?
भन्नु कति?
52 52।
8 बजे।
8 बज्दा धेरै टाइम हुन्छ।
यता भन्नु, म तामाङ भाषाबाट भन्छु।
ल
8 बजी चाहिँ 52 मिनट यार टाइम तेरे मुना स्यासाङ दिवस है।
अँ अँ अँ
मैथुन कुदु, राँगो कुदु।
आना एसे चिन निमियुङ आले।
राँगो कुदु
सँगो। राँगो कुदु।
इजरायललाई, इजरायल लानलाई, खानालाई।
इजरायल बोर्ब्ला।
वाह, खतरा देखियो अब त झन्। खतरा देखियो। यस्तो छ
राँगो गुदु।
रातिको गति।
सुकुटी।
यो चाहिँ यहाँको मण्डली हो। यहाँको मण्डली हो। यहाँनिर तोरीबारी पनि रहेछ थोरै। यो मण्डली। This is church and तोरीबारी।
अर्को कुदेर आएको के, त्यसलाई च्वाइँ गर्यो भनेर।
च्याबलाम ठक्ल ठक्ल यी मन तल्दिन।
तिमीले क्वाइँ गरेर त्यो। कति गाह्रो हुने रहेछ क्या।
कता हो?
ल, थाप्नु थाप्नु, छोडिदिनु त्यो एउटालाई।
कता पो हो?
ल, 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 थाप्नु।
होइन, यो भुज्राहरू, यो मसिनोहरू झरेको नि।
ए, मसिनोहरू झरेको।
गुमा हेर्छ त। त्यो फेरि
निसाङ लान चोतो चोतो पिङ।
यो त
त्यो
पानी सुक्दै गयो।
कुकी कता गयो? ए।
कुकी लिएर जाल है। यो बोरा थाप्दैन।
छिल्नेमा अवस्था थिएन।
आएर।
हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामीलाई दिनभरिको सबै काम सुरक्षित गरेर फेरि तपाईँको चरणमा आएर हामीलाई सल्लो निम्ति वास्ता गर्ने यो खाना धन्यवाद। हामी खान्छ पिउँछ परमेश्वर पिता, अनि खाएर पाएको बलको महिमा गर्नुहोस्। खर्चीको भण्डारमा अनि खर्चीको रासनमा पकाउने खानामा सम्पूर्ण कुरा धन्यवाद। कति मानिसहरू देख्छ।
क्यान एकदम पिया क्यान के गिलो भइसक्यो। क्यान पिने भइ।
के हो? सो गाइज, जसो तसो भयो नि सानो भ्लग बनाउने प्रयास गरेँ है, तपाईँले हेरिदिनु भयो, I hope मन पराइदिनुहुन्छ। सो त्यति इन्ट्रेस्टिङ त भएन किनकि म आफै पनि बिरामी भएँ अस्ति यात्रादेखि नै, सन्चो पनि छैन। अनि कोसिस चाहिँ गरेँ, त्यति इन्ट्रेस्टिङ भएन, तर पनि thanks for watching. Keep watching our channel AIM Online TV. Keep supporting us. Don't forget to like, share and subscribe. फेरि पछि पछि म अरू भिडियोहरू पनि लिएर आउने प्रयास गर्ने नै छु। Till then, take care, bye.
प्रार्थनाको जीवन दिनुहोस्, कदम कदममा डोर्याउँदै प्रार्थनाको जीवन दिनुहोस्। म हुँ एउटा रित्तो भाँडो, फुस्रो माटोले बनेको, कुटी पिटी काटी छाटी तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनुहोस्, भाँडो मलाई बनाउनुहोस्। येशू